अहिले चाहिँ हामी हाई स्कुल, ठ्याक्क हाई स्कुलको अगाडि आइसकेको छौँ। यता यहाँ पछाडि पेट्रोल पम्प छ। यो चाहिँ हाई स्कुल भइहाल्यो, त्यो चाहिँ देखिरहेको हाई स्कुल भइहाल्यो। हामी चाहिँ यहाँ ट्रकमा तेल हाल्न लागेको छौँ अहिले चाहिँ। अब तेल हालेर निस्किने। यो हो कि यो पानी हो, हामीले चाहिँ आज बेच्न जान लागेको। यो रुकुमको कम्पनीको ट्रक आएर। यो साँच्ची भने पानी दामी छ त्यहाँ, टक्क अर्ग्यानिक चिसो, अर्ग्यानिक पानी, चिसो चिसो पहाडबाटै निकालेर बनाएको।
रुकुमको पानी झारमारेबाट आएको है यो।
झारमारेबाट आयो होइन। अर्डर गर्न सक्नुहुन्छ यो पानीलाई चाहिँ, सालाघरको पानी हो यो चाहिँ। प्योर प्युरिफाई गरेर निकाले पानी हो। फेरि यत्तिकै यो भरेर ल्याए होइन कि प्युरिफाई गरेर निकाले होइन दाइ। यसको अर्डर गर्न सक्नुहुन्छ हजुरहरू बाहिर हुनुहुन्छ भने, यता रुकुमदेखि जताततै हुन्छ, यता खलङ्गादेखि रुकुमभित्र जतै हुन्छ होइन। यसको अर्डरको लागि के छ दाइ नम्बर चाहिँ? नम्बर चाहिँ म तल पनि राखिदिन्छु। के छ दाइ नम्बर भन्छ त?
नम्बर यार अध्यक्षको थाहा छैन यार यो।
हजुरको नम्बर भन्दा
9765214888।
यो नम्बर चाहिँ म यहाँ तल पनि राखिदिन्छु, तपाईँहरूले कल गरेर अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ प्योर प्युरिफाई पानी हो, यो रुकुममा मजाले सप्लाई हुन्छ। आज चाहिँ हामी तल्लोसम्म सप्लाई गर्न जाँदैछौँ। सो अहिले चाहिँ राइट now हामी हाई स्कुलको छेउतिरै छौँ। यतातिर यस्तो छ माहौल। हामीले भेरी क्रस गरेर पनि वारी आइसक्यौँ। सो अहिले चाहिँ रफ्तारमा कुदिरहेको छौँ यहाँ। यता वारी साइडको त बाटो पुरै
हामी चाहिँ रुकुमबाट जाजरकोट प्रवेश गरिसक्यौँ।
जाजरकोटतिर आइसक्यौँ। जाजरकोटतिरको बाटो मस्त स्मुथ छ, त्यो छ दामी छ। पहिला यो बाटो पनि उस्तै थियो पारी जस्तै।
हजुर, हामी तल्लो बाग्रा।
ठ्याक्क पुलिस भेटिनु भयो। हामी चाहिँ झोला।
झोला।
जो
हजुर।
पुलिसको पुलिस सरको चाहिँ झोला लगिदिनु लाग्छौँ हामी चाहिँ।
पछाडि चाहिँ पानी छ, राखिदिने।
सो यहाँ अट्छ होला र अट्दैन होला। हामी चाहिँ अब त्यो यसो बाटोमा के हुन्छ देखाउँदै गर्छु। अहिले चाहिँ हामी यहाँदेखि निस्किसक्यौँ। यो तल यहाँ तल देखिरहेको चाहिँ भेरी, तल देखिरहेको चाहिँ भेरी हो।
यहाँ को कि राति
अब हामी यहाँदेखि अगाडि गइरहेछौँ।
अहिले तल्लो बग्रा जान लाग्नु।
हामी चाहिँ सर अगाडि आइसक्यौँ। यो चाहिँ पहिला यो बाटोतिर पहिला मैले सानो हुँदाखेरि साइकल चलाएर आउँथेँ त्यतातिर। पुरै यता हिलो हिलो हुन्थ्यो। यता यहाँ छरा छ यो बाटो, अनि यता यो यता पारी साइड खोला पारी भएको बाटोतिर पुरै यो बाटो पुरै एक राउन्ड हानेको छु कि मैले साइकलमा ऊ त्यहाँ माथिदेखि पुस गरेर पुरै एक राउन्ड हानेको छु। पहिला सानो हुँदाखेरि यतातिर पनि आएर आउँथेँ म साइकल लिएर। त्यतिखेर यो बाटो अलिक खासै पिच हुँदैन थियो, आजकल त दामी छ। यो बाटो के अरे त्यहाँ यो बाटो डोल्पा जाने बाटो हो कि यो चाहिँ यहाँदेखि सर तल्लो हुँदै
डोल्पा सेफक्सनमा पुगिन्छ यहाँबाट जाने भने
तार्दै यता हो। मैले त उता कालीमिटीदेखि भित्र सोचेको थिएँ। ओ डिएक्सन,
हिरो।
हामी त अब लाग्यौँ त डोल्पातिर। यस्तो छ माथितिर दामी छ यतातिर नेपालको झन्डा त्यहाँ। दुईवटा माइक ल्याउनु हुन्थ्यो त यार, एउटा माइक हिजो अस्ति माछा मार्न गएको त्यसले तर्सायो भनेर भाग्दा भाग्दा हराइदिने ठोकायो। एउटा माइक हजुरलाई लगाइदिने।
ए, त्यस्तो डर मान्ने मान्छे किन गयो आउँदा अनि राति?
पहिला काला भएर फालेको थियो पछि 1-2 मिनट टङ टङ मार्न थाल्यो।
ए यतातिर बच्चाहरू खेल्ला।
यार होपलेस।
बच्चाहरूको यो होली सबैजनालाई, हेर्नु जति सबैजनालाई के छ दाइको तर्फबाट?
ह्याप्पी होली। ए के गर्नु नि, यस्तै छ हौ, होली लागिरहेछ क्यारे। अब पहाडको होली आज रमाइलो भइरहेछ। जे होस्, हामी चाहिँ होलीको लागि चाहिँ माथि तल्लो बग्रा जाँदैछौँ।
सो त्यही नै हो, सबैजनालाई ह्याप्पी होली जो जसले हेरिराख्नु भएको। आज चाहिँ हामी तल्लोसम्म जाँदैछौँ।
पुरै खाली आँखा त यस्तो। सो अहिले चाहिँ हामीले हाइसलाई नि पास दिइसक्यौँ। यो कहाँनिर हो दाइ? यो ठाउँ कहाँ हो? तार्ता गाडी यो हो? तार्ता जाने यहाँदेखि माथि होला। तार्ता गाडी आइसक्यो हामी फाइनल्ली। सो यहाँदेखि माथि जाने चाहिँ तार्ता जाने यहाँदेखि माथि होला। भइहाल्यो। अनि यहाँदेखि अन रोड अफ रोड गर्दै निस्किँदैछौँ हामी चाहिँ। सो आएर यस्तो छ बाटोको कन्डिसन।
धेरै नाजुक छ नि त बाटोको अवस्था यार।
यो बाटो बरु एकैचोटि पिच गर्नु पर्ने कि पिच मात्रै नगरेर एकैचोटि सबै बनाउनु पर्ने, पालो पालो गर्नुभन्दा त्यो गऱ्यो भने चाहिँ अलिक राम्रो हुन्थ्यो। अनि बजेट पनि अलिक कम खर्चिलो हुन्थ्यो कि। गाडी चाहिँ भन्न छ। त्यस्तै हो अफरोडको मजा, छिटो जाने, जम्पिङ हान्दै जाने कि। यस्तो फेसिलिटी अमेरिकामा पाइँदैन।
आउनुपर्छ नेपालमा नि।
यस्तो एडभेन्चर गर्नलाई नेपालमै आउनुपर्छ कि। यस्तो एडभेन्चर हो एउटा, मजा लाग्नुपर्छ यस्तो। यता आफूले आफूलाई
अब
यतातिर यस्तो छ, यतातिर यस्तो छ। यहाँ होलीको माहौल, यता यहाँ खच्चरहरू रहेछन्, सामानहरू बोक्नको लागि खच्चरहरू छन्। ए यो बाटो मेन रोड मात्रै पिचो, अरू माथितिरको ठाउँ त अलिक गाह्रै छ जस्तो लागिरहेको, बाटो पुगेको छैन होला, त्यही भएर यतातिर घोडाहरू खच्चरहरूमा सामान लगाउँदो रहेछ यतातिरको मान्छेहरूले। सो अनि अर्को कुरा चाहिँ अलि ठुलो ठुलो आमा बुवाहरूले चाहिँ आफ्नो सानो बच्चाहरूलाई चाहिँ यत्तिकै बाटोमा नछोडिदिनु होला होइन, गाडीहरूले कुच्याउनु सक्छ। सो आफ्नो बच्चाहरूको चाहिँ ख्याल गर्नु होला, बाटोमा चाहिँ छोड्ने काम नगर्नु होला, मेनली झन् यस्तो हाइवेमा चाहिँ, किनभने गाडीहरू अलिक रफ्तारमा आएर आउँछ। सो त्यो ड्राइभरलाई पनि अप्ठ्यारो हुन्छ, तपाईँहरूलाई पनि अप्ठ्यारो हो, त्यो चाहिँ ख्याल गर्नु होला तपाईँहरू जति ठुलो हुनुहुन्छ तपाईँहरूले चाहिँ। एक जग र आधा झोला भएको थियो कि नि? हजुर, त्यही तल गिजाहरा खोला, त्यहाँ माछा माऱ्यौँ, सानसाना पनि सबै साना ठुला सबै टिपेको थियौँ। पछि त करेन्ट लगाउन मान्छे त आगो ताप्नु बसेको थियौँ कि हामीले। पछि त लास्ट
मान्छे यहाँ डराउने अनि राति खेल्नु
मान्छे होइन के दाइ, पहिला ताराबाट माथि कालो भएर ढुङ्गा भइरहेन। मान्छे नदेखिने क्या माथि ढुङ्गा त्यहाँ ढुङ्गा
डराउने पनि डर मान्छ नि त, अनि आफू पनि खसिने हो त अनि।
त्यो
भाइ।
मैले मोबाइलै चप्पलै भइसक्यो भाइ अरे।
मेरो माइकै त्यही छ, एउटालाई छ सूर्या भाइले कसले समातेको थियो मेरो माइक।
सबै ल्याउनु पर्छ त।
हजुर।
बिहान खेल्नु अनि घटालाले
सबै लुगासँगै।
घट्टालाई अघि कुलो बुन्न लगाए बिहान त।
हजुर।
दिए, नदिने कुरा भएन, तर तिनीहरूले त्यो गरेकै अलिक तर्सायो हामीलाई चाहिँ।
पछि गएर बत्ती
गाछ खोलेको छु।
पछि आफै भुलेर आउँदाखेरि नि हामी भन्दा।
मेरोमा फोन हान्छ त्यो शिशिर दाइले।
भात बुझ्दो काटेर भुइँको
के भयो भन्दाखेरि त होइन, आगो तापिरहेको थियौँ तर त्यो घट्टा कुला पानी सुकिरहेको थियो। अनि त्यहाँ पछाडि के भयो भन्दाखेरि ढुङ्गा हान्यो तल तालमा, हामी आगो तापिरहेको थियौँ कुरा गर्दै, ढुङ्गा चोप्ल्याङ गरेँ, मैले नसुने जस्तो गरेँ, यसले यता के हो हेर भन्न लाग्यो। अनि पछि अलिअलि डराइगयो सब, 2 बजेको थियो कि रातिको त्यतिखेर। अनि पछि ट्याक्क टिनमा ढुङ्गा डुवाङ्ग पार्यो सब।
चारजना।
अनि पछि त कसले कालो देख्यो भन्दा सब भागायो ताना तान। मलाई
गोदामकोटबाट आया
यो यताबाट आएको, यो उता देखेँ।
हिँडेर जाने मान्छे त यहीँबाट जान्छ नि त नि गोदामकोट।
ए गाडी जाँदैन होइन त्यहाँ गोदामकोटमा?
खै उता
खती जाने कतादेखि हो त दाइ? ए खती गोदाम जाने त्यही हो। यतातिर माथि यस्तो दामी पहाड छ, नेपाललाई स्विजरल्यान्ड बनाउन सकिन्छ क्या यार, किन किन स्विजरल्यान्ड बनाउनु पऱ्यो र? नेपाल आफै स्विजरल्यान्डको बाउ छ होइन। यस्तो कडा छ ठाउँहरू। कर्णाली भने कर्णाली हो, तर दामी छ। यसलाई टुरिस्टको रूपमा हेऱ्यो भने लग्यो भने त दामी छ, स्विजरल्यान्ड भन्दा नि दामी छ नेपाल। पहाड दामी छ कि यता क्यामेरामा अझ त्यति राम्रो देखिरहेन होला जति हामीले देखिरहेछौँ। यो त अझ नर्मल हो, योदेखि कति दामी ठाउँहरू अझ आउनै बाँकी छ। यहाँ त पुरै कुरै छोडिदिनु, यस्तो दामी दामी ठाउँहरू आइरहेछ। हामी अगाडि अगाडि बढ्दै गइरहेछौँ, ठाउँहरू दामी दामी आउँदै गइरहेछ। तर यहाँ जुन जुन ठाउँहरू हामी हलिउड मुभीमा देखिरहेको हुन्छ नि, त्यो ठाउँहरू चाहिँ यहाँ रियल लाइफमा देखिरहेछौँ कि हामीले। यो यसको नाम के अरे अङ्कल? यहाँ चौखा। चौखा पुग्यौँ अहिले चाहिँ हामी। तर गाउँ विकास गऱ्यो भने त दामी हुन्छ कि त होइन? यतातिर घाटीतिर सहरतिर सहर बनाइदियो भने त। देश विकास गर्नलाई पहिला गाउँ विकास गर्नुपर्छ कि, अनि पछि देश, होल देश विकास हुन्छ। यो गाउँ विकास गर्न सक्यो भने त दामी हुन्छ नि। स्विजरल्यान्डको बाउ नेपालै यहीँ छ। यस्तो छ ठाउँहरू, यहाँ माथितिर पहाडहरू। खतरा छ ठाउँ। तर अस्तितिर सुन्दाखेरि यो गफ जस्तो लाग्यो, तर आज यसो रियलमै आएर हेर्दाखेरि न नेपाल साँच्चीकै खतरा रहेछ भन्ने आज फिल भयो क्या। त्यो फिल नगरेसम्म थाहा हुँदैन कि। त्यही फिल गर्नलाई चाहिँ तपाईँ यता गोदामकोटतिर आउनु होला मजाले। अनि आउँदाखेरि रुकुमको पानी खाँदै जानु होला, झन् त्यो माथि झन् खतरा कम्बिनेसन हो यो, कम्बिनेसन हो कि यसलाई दुइटाको कम्बिनेसन। कहाँनिर हो दाइ यहाँको? कहाँ हो मैसी? बाहिर सामान प्याक गर्दै त्यो भाइरल झर्ना, सबले फोटो खिचिरहेको झर्ना चाहिँ हो, त्यही हो क्या।
पारी हो नि।
त्यही हो, यहाँदेखि देखिन्छ। अहिले चाहिँ पानी पुरै सुक्खा रहेछ। यहाँदेखि चाहिँ यस्तो देखिन्छ। यहाँ त्यहाँ सोचेकै थिएन यहाँ रहेछ। यो कुन ठाउँ हो हामी आएको? यतातिर यस्तो छ, यहाँ बाटो दामी छ। ए नजिकै रहेछ यो झर्ना, मैले त टाढै सोचिरहेको थिएँ, तर नजिकै रहेछ। यतातिर चाहिँ यहाँ म्यादीहरूको टोलीको ब्याग चाहिँ हामीहरूले लगिदिरहेको छौँ। म्यादीहरूको टोलीको ब्याग हेल्प गर्नुपर्छ। यहाँ हाम्रो ट्रकमा चाहिँ यो मिनरल वाटरहरू, यस्तो वाटरहरू छ। सो हामीले चाहिँ यहाँ कुचेला भन्ने डर पनि छ। सो हामीले चाहिँ सामानहरू हालिदिइरहेको छ पछाडि, कपडाहरू। खाली त खाली नै छ ट्रक, त्यही नै कुचेला भन्ने डर अलिअलि। सो यही हो भाइरल झर्ना चाहिँ। भाइरल झर्ना यो पानी पुरै यस्तो छ, यहाँ पानी पुरै सुकिसकेको रहेछ। त्यो रेस्टुरेन्ट हो कि नि त छ रहेछ, आजकल केही चल्दै चल्दै रहेछ, पहिला चाहिँ चल्ला थियो, सिजनल जस्तै भयो कि त्यो रेस्टुरेन्ट। यस्तो छ बाटोहरू यहाँ। सो अहिले चाहिँ हामी फाइनली तल्लो बजार होइन, तल्लो बजार पुगिसक्यौँ। यतातिर यस्तो छ। हामी चाहिँ यता प्याक गरेर यो म्यादीहरूको ब्यागहरू छ हाम्रो गाडीमा, त्यो झार्नु लाग्छ स्कुलमा। त्यो यहाँ हाँस ब्याग गरौँ भने हाँस सानो सानो हाँसहरू यहाँ गाडीको आसपास छिर्लान् भन्ने डर के, छिर्यो भने त फेरि चुना लगाइदिइहाल्छ नि, दिमाग खराब हुन्छ। त्यही भएर होसियारपूर्वक बिस्तारै सार्नुपर्छ। दामी रहेछ बजार यहाँ, धेरै टाढा पनि हुन्छ, नजिकै रहेछ यहाँ ठाउँ चाहिँ भयो। अहिले चाहिँ हामी यहाँनिर यो पछाडि देखिरहेको यो होटलहरूमा झार्छौँ। यहाँदेखि चाहिँ यस्तो छ कि जाँदा दामी लाग्यो यो चाहिँ। अनि यो चाहिँ गोदामकोट जाने रोड भइहाल्यो। अहिले चाहिँ हामी तल्लो छौँ। यहाँ दामी रिसोर्टहरू रहेछ। यता आउँदाखेरि यता बस्दा हुन्छ हजुरहरू पनि, कोही आउँदै हुनुहुन्छ भने। ठ्याक्कै यो भाइरल झर्ना। अगाडि आउँदाखेरि बसेन म, अहिले जाँदाखेरि चाहिँ एकछिन बसेर फोटो खिचेर अब निस्किन्छौँ होला। मैले यहाँ त